सप्तकोशीले आफ्नै बाटो खोज्दा बराहा क्षेत्र र बेलकामा डुबान। सप्तकोशीको बाँध फुटेपछि स्थानीयको बिचल्ली। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा 10 करोड बढी 10 करोड 33 लाख भ्रष्टाचार, 8 जना विरुद्ध मुद्दा दायर। आगामी मक्सिर 4 गते चुनाव गर्न सत्तारूढ गठबन्धन सहमत। गठबन्धनलाई निरन्तरता दिने सहमति भएको नेपाली कंग्रेसका नेता एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। संशोधन गर्न बनेको विधेयकले द्वन्द्व पीडितको आशा मारेको द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीको धारणा। प्रति गुप्तचरी क्रियाकलाप गर्न अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। सदस्यता वितरणमा कडाई गर्न नेपाल पत्रकार महासंघलाई प्रेस काउन्सिलको आग्रह। 19 दिनमा 22 अवैध लागु औषध कारोबारी पक्राउ। पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गर्दै अनेरासवियुको विरोध प्रदर्शन। संघीयता खारेजी गर्न र हिन्दू राष्ट्र माग गर्दै काठमाडौँमा राप्रपाको प्रदर्शन। मधेस प्रदेश सरकारले चरणबद्ध सङ्घर्षको कार्यक्रम गर्ने। काठमाडौँ न्यायिक समितिले आफ्नै इजलास कक्षबाट सुरु गर्यो काम। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै एकै दिन 915 जनामा देखियो कोरोना संक्रमण। पेट्रोलियम पदार्थमा अझै घाटा छ, मूल्य घट्दैन भन्दै नेपाल आयल निगमको स्पष्टोक्ति। कर बढाएको विरोधमा गण्डकीमा यातायात व्यवसायीहरूको आन्दोलन घोषणा। कोरियामा सवारी दुर्घटनामा परी एक नेपालीको मृत्यु। नेप्से परिसूचक 6.71 अङ्कले घट्यो। ब्याजदर बढाउन बैंकहरूलाई राष्ट्र बैंकको सन्देश। 2030 को विश्वकप आयोजनाका लागि अर्जेन्टिना, चिली, उरुग्वे र पाराग्वेको संयुक्त प्रस्ताव। पुबुदु दशनायकले राजीनामा दिएपछि राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षक पद खाली। राष्ट्रिय टोलीको प्रशिक्षक कहिले हुन्छ नियुक्ति, यसको बारेमा पुरै जानकारी। सरोकारवालाहरूसँग छलफल बिना ऐन निर्माण हुँदा कार्यान्वयनमा समस्या देखिएको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कुहिनो र घुँडामा हुने कालोपन हटाउन अपनाउनु पर्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल साउनको 19 गते बिहिबार, इस्वीसम्म सन् 2022 अगस्त 4 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सप्तकोशीको बाँध फुटेको प्रसङ्गबाट। गत वर्ष भदौमा सप्तकोशी नदीको भङ्गालो जहाँबाट बस्ती छिरेको थियो, बुधबार बिहान त्यही ठाउँबाट बस्तीमा बाढी पस्यो। उक्त बाढी बस्तीमा प्रवेश गर्दा उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराहा क्षेत्र नगरपालिकाका विभिन्न वडाका हजारौं सर्वसाधारण प्रभावित भए। बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 का 18,000 र बराहा क्षेत्र नगरपालिका 6 र 9 का 500 घरधुरीका 2,500 जना बाढीबाट प्रभावित भएका छन्। जसमध्ये 700 जना भन्दा धेरैलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीले डुङ्गाबाट उद्धार गर्यो। केही बासिन्दा बिहानै बाढी पछि लगत्तै आफै सुरक्षित स्थानमा गएका छन्। बस्तीमा रहेकाहरूले पनि आफूहरू सुरक्षित रहेको बताएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। बाढीले सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिकाका बासिन्दा पनि प्रभावित भएका छन्। कटान नियन्त्रणका लागि समयमा नै ठोस योजना नबनाएका कारण सप्तकोशी नदीको भङ्गालो बस्तीमा पसेको र विपद आएको स्थानीय बासिन्दाको भनाइरहेको छ। आरसीसी ढलान गरेको भए यस्तो अवस्था आउने नै थिएन, बेलकाका हेमराज थापाले भन्नुभएको छ। राज्यले बेलैमा सतर्कता अपनाएको भए यस्तो अवस्था आउने थिएन, उहाँको भनाइ छ। बेलकाका सुशील सेढाईका अनुसार अहिले कोशी पसेको क्षेत्रमा 2045 साल अगाडि कोशीको भङ्गालो नै थियो। नदी बिस्तारै गहिरिएर पूर्वतर्फ जाँदा यो क्षेत्रमा पानी आउन छोड्यो। त्यहाँ स्थानीय बासिन्दाले बसोबास र खेतीपाती गर्न थाले। 2045 सालको भुइँचालोपछि सप्तकोशीको बहाव पूर्वतर्फ लाग्यो। उहाँले भन्नुभयो, चतरामा दुईवटा स्पर थपेपछि पानी बीच भागबाट बग्यो।
जसले गर्दा पानीको लेभल माथि आयो। भारतले च्यानलाइज गर्दा पानीको बहाव फेरि पश्चिमतिर आयो। उहाँका अनुसार पुरानो भङ्गालोमा फर्किएको कोशी भागलपुरबाट फेरि मूल भङ्गालोमा नै मिसिएको बताइएको छ। 2065 भदौमा सप्तकोशीले पूर्वी तटबन्ध भत्काउँदा भारतको बिहारमा ठूलो क्षति भएको थियो। यसैबीच सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पानी पसेसँगै डुबानमा परेको बस्तीका बासिन्दाहरू प्रभावित भएका छन्। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेको उदयपुरको बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर ओडाको क्षेत्रमा बाढी पसेको हो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 र 9 नम्बर ओडामा पनि डुबानमा परेको छ। सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको छ, जसको असर क्रमशः सप्तरी र सुनसरीमा समेत पर्ने देखिएकाले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा पसेका कारण आसपासका उदयपुर, सुनसरी, सप्तरी लगायतका जिल्लाका करिब 20,000 मानिस प्रभावित हुन सक्ने आकलन गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सरकारले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रदेश सचिव सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन प्रदेश सचिव Yam Prasad Bhusal, senior divisional engineer Bhagwan Jha, सह लेखापाल राजाराम मण्डल, जिन्सी शाखाका शाखा अधिकृत रामस्वार्थ महतो, भण्डार शाखाका खरिदार जित मोहन कुमार दास विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै ओम सत्य साई प्राली वीरगञ्जकी म्यानेजिङ डिरेक्टर रेणु अग्रवाल, बोलपत्र मूल्याङ्कन समितिका अध्यक्ष दिलीप कुमार प्रधान र सदस्य सचिव सुरेन्द्र कुमार कर्ण विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। अख्तियारले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन प्रदेश सचिव भूषालले गुणस्तरहीन लेडिज साइकलको आपूर्ति स्वीकार गरी भुक्तानी समेत गरेर प्रदेश सरकारलाई 10,33,00,758 रुपैयाँ हानि नोक्सानी पुर्याएको दावी गर्नुभएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू मक्सिर 4मा प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्न सहमत भएका छन्। अब बिहिबार अर्थात् आज बस्ने मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति घोषणा गर्ने एक नेताले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले मक्सिरको 2 गते चुनाव गर्न परामर्श दिएको छ, तर प्रधानमन्त्री शेरबहादुर देउवा मक्सिर 4 गते गर्ने तयारीमा रहनु भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनको बुधबार बालुवाटारमा बसेको बैठकमा प्रदेश र प्रतिनिधि सभा चुनावबारे छलफल भएको थियो। बैठकमा सहभागी एक नेताले भनेका छन्, मक्सिर 4मा चुनाव गर्ने सहमति भएको छ। आजको क्याबिनेटले मिति घोषणा गर्छ, उहाँको भनाइ छ। नेताहरूका अनुसार चुनाव घोषणापछि पनि संसद कायमै रहने गठबन्धनका नेताहरूको बुझाइ छ। चलाउने कि नचलाउने अलग कुरा हो, तर हाउस रहन्छ। गठबन्धनका एक नेताले भन्नुभयो, संसद चलाइराख्न धेरै रुचि छैन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गरेपछि अधिवेशन अन्त्य हुन्छ होला, उहाँको भनाइरहेको छ। यसैबीच सत्तारूढ 5 दलीय गठबन्धनको बैठक श्रावण 20 गते शुक्रबार बोलाइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गर्ने तयारी सरकारले गरिरहेका बेला बुधबार अपराह्न बसेको सत्तारूढ दलहरूको शीर्ष तहको बैठकले श्रावणको 20 गते शुक्रबार गठबन्धनको बैठक बोलाउने निर्णय गरेको हो। गठबन्धनलाई निरन्तरता दिने सहमतिसहित सत्तारूढ दलहरूको बैठक आगामी शुक्रबार बिहान 9:30 बजे बस्ने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। सामान्यतया सबै विषयमा छलफल भएको छ र गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने कुरामा सहमति भएको छ। शुक्रबार 9:30 बजे फेरि यो गठबन्धनको बैठक बस्छ र त्यो बैठकपछि म तपाईँहरूलाई आफै खबर दिनेछु, उहाँको भनाइरहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सरकारले प्रतिनिधि सभामा दर्ता गरेको प्रति द्वन्द्व पीडितहरूले आपत्ति जनाएका छन्। सरकारले ल्याएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकले झनै समस्या थुपारेको भन्दै द्वन्द्व पीडितहरूले आपत्ति जनाएका हुन्। सरकारले गत असार 32 गते प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पेश गरेको थियो। उक्त विधेयकमा यातना, हत्या, यौन अपराध जस्ता विषयका प्रावधान पीडितलाई न्याय भन्दा पनि पीडा देखिने गरी आएको भन्दै द्वन्द्व पीडितहरूले सरकारको यो विधेयकबाट आफूले न्याय नपाउने बताएका छन्। यो विधेयकले पीडितलाई झनै पीडा दिने उनीहरूको भनाइ छ। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकले द्वन्द्व पीडितहरूको आशालाई निराशामा परिणत गरेको बताउनुभयो।
नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद थापाले प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति लिनुपर्ने बताउनुभयो। उहाँले व्यक्तिको गोपनीयताको हक संविधानले सुनिश्चित गरेको उल्लेख गर्दै सरकारमा रहेकाहरूले शक्तिको दुरुपयोग गर्न सक्ने भएकाले त्यसलाई रोक्नका लागि प्रति गुप्तचरी क्रियाकलापका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य गरिनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय अनुसन्धान विभागलाई संसदसँग जोड्नुपर्ने र प्रतिनिधि सभाको प्रमुख प्रतिपक्ष दलको नेता पनि सो संरचनामा रहनुपर्ने बताउनुभयो। सांसद थापाले विभागलाई गृह मन्त्रालयको मातहतमा राख्नुपर्ने बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले जथाभावी सदस्यता दिने काम नगर्न नेपाल पत्रकार महासंघलाई आग्रह गरेको छ। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले आफ्नो सदस्यता दिने प्रावधानलाई खुकुलो नबनाउन नेपाल पत्रकार महासंघलाई आग्रह गर्नुभयो। नेपाल मतदाता अधिकार मञ्चले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले पत्रकारको आवरणमा गैर पत्रकारबाट हुने विभिन्न खालका गतिविधिलाई रोक्न पनि महासंघले आफ्नो सदस्यता दिने काममा कडाई गर्नुपर्ने स्पष्ट पार्नुभयो। कुनै दलको केन्द्रीय कमिटीमा रहेकाहरूलाई पनि महासंघले सदस्यता दिँदा समस्या आएको दृष्टान्त पेश गर्दै अध्यक्ष बस्नेतले त्यस्तो हुन नदिन नेपाल पत्रकार महासंघ लगायतका सम्बद्ध निकायहरू सचेत हुनुपर्ने बताउनुभयो। उहाँले नेपाल पत्रकार महासंघको सदस्यता लिने तर सक्रिय पत्रकारिता नगर्नेहरूका कारण पनि नेपालको सञ्चार क्षेत्रमा समस्या देखिएको बताउनु भएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले प्रतिबन्धित लागु औषधसहित 22 जनालाई पक्राउ गरेको छ। ब्युरोले पत्रकार सम्मेलन गरी 2079 साल असारको 32 गतेदेखि साउनको 18 गतेसम्म 22 लागु औषध कारोबारीहरूलाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा 4 महिला र 18 जना पुरुष छन्। कुल पक्राउ परेका 22 जनाबाट अवैध लागु औषध खैरो हिरोइन 459 ग्राम, लागु औषध डायलेक्स DC 1180 बोतल 100 ml, लागु औषध नाइट्रोभेट ट्याब्लेट 1260 थान, प्रोसिभन क्याप्सुल 150 थान फेला परेको हो। यी सबै लागु औषधको कुल अवैध बजार मूल्य 58,10,800 रहेको छ। पत्रकार सम्मेलनमा बोल्दै ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले विशेष निगरानी र विशेष सूचनाको आधारमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अवैध रूपमा लागु औषध खैरो हिरोइन, यस्तै नियन्त्रित लागु औषध डायलेक्स DC, नाइट्रोभेट ट्याब्लेट र खैरो हिरोइन कारोबार गर्ने व्यक्तिलाई पक्राउ गरेको बताउनुभयो। उहाँले अहिले कारोबारीमाथि काठमाडौँ जिल्ला अदालतबाट म्याद थप भएर लागु औषध ऐन 2033 अनुसार कानुनी कारवाही भइरहेको बताउनुभयो। उहाँले पक्राउ परेका व्यक्तिहरू धेरैजसो 22 देखि 45 वर्ष उमेर समूहका युवाहरू रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले विरोध प्रदर्शन गरेको छ। आयल निगमको प्रधान कार्यालय अगाडि अनेरास्ववि बागमती प्रदेश उपत्यका विशेष कमिटिले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। अनेरास्ववियुले विरोध प्रदर्शनसँगै निगमलाई स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाएको छ। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेको र आइओसीले नेपाललाई मूल्य घटाएर पठाउँदा समेत नेपाल आयल निगमले समायोजन नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। अनेरास्ववियुका केन्द्रीय उपाध्यक्ष आरसी लामिछानेले पेट्रोलियम पदार्थको स्वचालित रूपमा मूल्य समायोजन नभएसम्म विरोधका कार्यक्रम जारी राखिने बताउनुभयो। उहाँले सिंहदरबारभित्र बसेर नेपाल आयल निगम सक्ने गरी निजीकरणको तानामाना बुन्दै गरेको बताउनुभयो। लामिछानेले जनताको पक्षमा निर्णय गर्न चुक्न नहुने पनि बताउनु भएको छ। संघीयताको खारेजी, हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। बुधबार दिउँसो माइती घरदेखि नयाँ बानेश्वरसम्म राप्रपाका कार्यकर्ताले प्रदर्शन गरेका हुन्। उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने, राज संस्था स्थापना हुनुपर्ने, संघीयता खारेज हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गर्नुपर्ने लगायतका माग राखेका छन्। राप्रपाले यी माग राख्दै गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको थियो। तर आफूहरूको माग सम्बोधन नभएको भन्दै उसले सडक आन्दोलन गरेको हो। संघीय सरकारले प्रहरी समायोजन गर्न आलटाल गरेको भन्दै मधेस प्रदेश सरकारले चरणबद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन नै गरेर मधेस प्रदेशले चरणबद्ध सङ्घर्ष गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले प्रदेश सरकारले संघीय सरकारलाई यसबारेमा जानकारी गराउँदा समेत चित्तबुद्धो जवाफ नआएको भन्दै चरणबद्ध आन्दोलन गर्ने निर्णयमा पुगेको बताउनुभयो। उहाँले प्रदेश सरकारको तर्फबाट यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँडसहित गठबन्धनका नेतालाई ज्ञापन पत्र बुझाएको तर संघीय सरकार समायोजन गर्नका लागि गम्भीर नदेखिएको आरोप लगाउनुभयो। उहाँले प्रहरी बिना शान्ति सुरक्षा गर्न सम्भव नरहेको बताउँदै यसका लागि सङ्घर्ष एकमात्र विकल्प रहेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिको इजलास कक्ष तयार भएको छ। यसअघि छुट्टै इजलास कक्ष नहुँदा महानगरपालिकाको सभा हलबाट नै विवादित विषयमा न्याय निरूपण हुँदै आएको थियो। स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति रहने संवैधानिक व्यवस्था छ, जसले एक वर्षसम्म कैद हुन सक्ने फौजदारी मुद्दा, मेलमिलाप हुन सक्ने देवानी मुद्दा र 25 लाख रुपैयाँसम्म बिगो भएको घर बहाल र घर बहाल सुविधा भएको मुद्दा न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्छ। अहिले काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा 242वटा उजुरी छन्। यीमध्ये 144वटा मुद्दा अघिल्लो वर्षको रहेको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा 915 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6002 जनाको परीक्षणमा 915 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 3091 जनाको PCR परीक्षण गर्दा 590 जना र 2911 जनाको एन्टिजेन परीक्षण गर्दा 325 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5433 पुगेको छ। गएको 24 घण्टामा 301 जना संक्रमण मुक्त भएको बताइएको छ। मन्त्रालयका अनुसार 5275 जना होम आइसोलेसनमा छन् भने 158 जना संस्थागत आइसोलेसनमा र 43 जना आइसियुमा छन्। यस्तै 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,31,853 पुगेको जनाइएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य नघट्ने जनाएको छ। निगमलाई इन्धनको मूल्यमा अझै घाटा रहेको र पुरानो बक्यौता तिर्नकै लागि मूल्य यथावत राख्नुपर्ने अवस्था आएको निगमले जनाएको छ। पछिल्लो पटक प्राप्त नयाँ मूल्य सूचीले निगमलाई अझै 15 दिनमा 63 करोड 58 लाख रुपैयाँ घाटा हुने देखिएको छ। निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। इन्धन खरिद गरे बापत भारतीय आयल कर्पोरेसन आइओसीलाई अझै 23 अर्ब बक्यौता बाँकी रहेको पनि निगमले जनाएको छ। महँगो इन्धनको खपत गर्नका लागि सर्वसाधारणलाई निगमले अनुरोध समेत गरेको छ। गण्डकी प्रदेश सरकारले कर बढाएको विरोधमा यातायात व्यवसायीले आन्दोलन घोषणा गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी प्रदेश समितिले मंगलबार एक विज्ञप्ति जारी गरी साउनको 22 गतेदेखि प्रदेशभरका सार्वजनिक गाडी नचलाउने घोषणा गरेको छ। गण्डकी प्रदेशले चालु आर्थिक वर्षमा सवारी कर 300 देखि 10,000 रुपैयाँसम्म वृद्धि गरेको छ। महासंघका गण्डकी प्रदेश संयोजक केदार पौड्यालले जारी गरेको विज्ञप्तिमा कोरोना महामारीबाट थला परेका व्यवसायीलाई राहत दिनुपर्नेमा उल्टै अन्यायपूर्ण तरिकाले कर वृद्धि गरेको उल्लेख छ। सरकारबाट कुनै पनि बेला कुनै पनि पक्षलाई करको अव्यवहारिक बोझ बोक्न बाध्य बनाउन सक्ने देखिएको हुँदा यस आन्दोलनमा निजी तथा पर्यटन सवारी साधनहरू पनि घर ग्यारेजमा राखी अव्यवहारिक करको विरुद्धमा उभिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। यसअघि साउनको 7 गते महासंघले पत्रकार सम्मेलन गरी सवारीको करको दर घटाउन माग गर्दै ज्ञापन पत्र बुझाएको थियो, जसमा उनीहरूले आफ्नो मागप्रति सरकार गम्भीर नभए गाडी ग्यारेजमै थन्काएर आन्दोलन गर्ने 7 दिनको अल्टिमेटम दिएका थिए। दक्षिण कोरियामा कार्यरत एक नेपालीको मंगलबार सवारी दुर्घटनामा परी ज्यान गएको छ। कोरियाको ख्यङ्गिदो प्रान्त स्थित पोछनमा भएको दुर्घटनामा सुर्खेतका जीवन मगरको ज्यान गएको कोरियाका नेपाली दुभाषी सहयोगी मुक्त गुरुङले जानकारी दिएका छन्। मगर एपिएस भाषा परीक्षा उत्तीर्ण गरी 3 वर्ष अघि कोरिया पुगेका थिए। गर्मी बिदामा साथीहरूसँग घुमेर मंगलबार साँझ आफ्नो कोठामा फर्किएका मगर खानेकुरा किन्न भन्दै बाहिर निस्किएको र बाटो काट्ने क्रममा सवारीले ठक्कर दिएको उनका सहकर्मीलाई उद्धृत गर्दै गुरुङले जानकारी दिएका छन्। साँझ निस्किएका मगर बिहानसम्म पनि नफर्किएपछि उनका सहकर्मीहरू खोज्न जाँदा साइकल र चप्पल भेटिएपछि प्रहरीसँग सोधपुछ गर्दा घटनाका विषयमा जानकारी पाएको उनीहरूले बताएका छन्। घटनाका विषयमा दूतावासलाई जानकारी गराइसकिएको र शव पोछन स्थित स्थानीय अस्पतालमा राखिएको गुरुङले बताएका छन्। कोरियामा इलेक्ट्रिक स्कुटर चलाउन समेत लाइसेन्स आवश्यक पर्ने भन्दै गुरुङले साइकलदेखि मोटरसाइकल चलाउँदा अति नै संवेदनशील हुन आग्रह समेत गरेका छन्। शेयर बजार परिसूचक नेप्से बुधबार 6.71 अङ्कको गिरावट आएको छ। लगातार रूपमा बढ्दो क्रममा रहेको नेप्से परिसूचक मंगलबारदेखि सामान्य करेक्सन आएको हो। बुधबार नेप्से परिसूचक 6.71 अङ्कले घटेर 2186.77 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.64 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स 0.9 अङ्क तर सेन्सिटिभ फ्लोर इन्डेक्स भने 0.6 अङ्कले घटेको छ। बुधबार कारोबारमा आएका 218 कम्पनीका 89,42,626 किता सेयर 4 अर्ब 2 करोड 99 लाख 31,439 रुपियाँमा कारोबार भएको छ। बुधबार कारोबार रकममा भने केही सुधार देखिएको छ। मंगलबार 3 अर्ब 29 करोड 32 लाख 34,705 रुपियाँ कारोबार भएको थियो भने नेप्सेका 13 उपसमूहमध्ये 4 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 9वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमा व्यापार उपसमूहको सूचक 3.81% र हाइड्रोपावर उपसमूहको सूचक 1.64%ले बढेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई मौद्रिक नीति कार्यान्वयनका लागि परिपत्र जारी गर्दै ब्याजदर बढाउन सन्देश दिएको छ। बुधबार जारी भएको परिपत्र अनुसार बैंक दर तथा नीतिगत दर परिवर्तन भएमा बैंक तथा वित्तीय संस्थाले तत्काल ब्याजदर परिवर्तन गरी प्रकाशन गर्न सक्नेछन्। हाल निक्षेपमा दिने ब्याजदर मासिक रूपमा मात्र परिवर्तन गर्न सकिने व्यवस्था छ, तर राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंक दर र नीतिगत दरमा वृद्धि गरेको छ। यसअनुसार अब बैंकहरूले पनि तत्कालै निक्षेपको ब्याजदर परिवर्तन गर्न सक्ने बताइएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 का लागि 6 साउनमा सार्वजनिक गरेको मौद्रिक नीति मार्फत तरलता सुविधाको साथै ब्याजदरमा वृद्धि गरेको थियो। राष्ट्र बैंकले ब्याजदर करिडोर अन्तर्गतका दरहरूलाई 1.5%ले वृद्धि गरी 7% रहेको बैंक दरलाई 8.5%, 5.5% रहेको नीतिगत दरलाई 7% र 4% रहेको निक्षेप सङ्कलन दरलाई 5.5% पुर्याएको जनाइएको छ। सन् 2030 को विश्वकप आयोजनाका लागि अर्जेन्टिना, चिली, उरुग्वे र पाराग्वेले संयुक्त प्रस्ताव पेश गरेका छन्। यो चार देशको मात्र नभई पूरा महादेशको सपना भएको दक्षिण अमेरिकी फुटबल महासंघ कम्बोलका अध्यक्ष अलेक्जेन्ड्रो डोमिन्गुजले बताएका छन्। यो एउटा सिङ्गो महादेशको सपना हो, उनले भनेका छन्। अध्यक्ष डोमिन्गुजले भनेका छन्, विश्वकप धेरै हुन्छन् तर 100 वर्षमा एकपटक विश्वकप घरेलु मैदानमा आउनुपर्छ। उरुग्वेले सन् 1930मा पहिलो विश्वकप आयोजना गरेको थियो। विश्वकप 100 वर्षपछि पुनः त्यहीँ आयोजना गर्नु सही हुनेछ, उरुग्वे फुटबल संघका अध्यक्ष इग्नासियो अलोन्सोले भनेका छन्। सन् 2022 को विश्वकप कतारमा हुनेछ भने 26 विश्वकप क्यानाडा, मेक्सिको र अमेरिकाले संयुक्त रूपमा आयोजना गर्ने टुङ्गो लागेको छ। बेलायत र आयरल्यान्ड फुटबल संघले सन् 2030 को आयोजनाका लागि प्रस्ताव पेश नगर्ने र 28 को युरो आयोजनामा ध्यान दिने बताएका छन्। दोस्रो पटक कार्यकाल सम्हाल्न आएका प्रशिक्षक पुबुदु दासानायकले राजीनामा दिएपछि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन छ। नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षकको खोजी गरिरहेको छ। तत्कालका लागि कुनै पनि प्रतियोगिता नभएको अवस्थामा टोलीको अभ्यास अन्यल नै छ। खेलसँगै प्रशिक्षकको प्रशिक्षण अवधिमा पनि अस्थिरता देखिन थालेको छ। प्रशिक्षक खोज्न ढिलाइ भएको भन्दै आलोचना पनि सुरु भइरहेको अवस्थामा क्यानले नियुक्तिका लागि प्रारम्भिक कार्य थालेको बताएको छ। राष्ट्रिय क्रिकेट टोलीमा गुट उपगुट र विवाद भएको अवस्थामा दोस्रो पटक नेपाली टोली सम्हाल्न आएका प्रशिक्षक पुबुदुले 7 महिनापछि राजीनामा दिए। उनको राजीनामासँगै अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन भएको छ। नेपाली टोलीको अस्थिर प्रदर्शनसँगै प्रशिक्षकको कार्यकाल पनि अस्थिर हुन थालेको जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सरोकारवालाहरूसँग पर्याप्त छलफल बिना नै ऐन निर्माण हुँदा कार्यान्वयनमा समस्या उत्पन्न भइरहेको बताउनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफको एनएसजेएफ एकाडेमीद्वारा बुधबार आयोजित स्पोर्ट्स डायलगको पहिलो श्रृङ्खलामा सदस्य सचिव घिसिङले सो प्रतिक्रिया दिनुभएको हो। त्रिपुरेश्वर स्थित मञ्चमा आयोजित उक्त कार्यक्रममा सदस्य सचिव घिसिङले ऐन निर्माण गर्दा प्रदेशले केन्द्रको ऐन अनुसरण नगर्नाले थप जटिलता उत्पन्न भएको बताउनु भएको छ। संघीयताले प्रदेशमा स्वायत्त बनाएको छ, प्रदेशलाई आफ्नै छुट्टै ऐन बनाउन छुट छ। उहाँहरूले ऐन बनाउँदा केन्द्रको अनुसरण गर्नुभएको छैन, सदस्य सचिव घिसिङले भन्नुभएको छ। ऐन जारी भएको 2 वर्षभित्र निर्वाचन हुनुपर्थ्यो, तर समयमा नियमावली बन्न नसक्दा त्यो हुन नसकेको र सबै सङ्घ अवैधानिक हुन पुगेको बताउनु भएको छ। राष्ट्रिय सङ्घहरूको समस्या समाधान गर्न म अग्रसर छु, उनीहरूलाई वैधानिक बनाउने प्रयास भइरहेको छ, उहाँको भनाइरहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कुहिनो र घुँडामा हुने कालोपन हटाउन अपनाउनु पर्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। कुहिनो र घुँडामा हुने कालोपन हटाउनका लागि अपनाउनु पर्ने घरेलु उपायहरू एउटा हो कागतीको रस। कागतीको रसमा साइट्रिक एसिड हुन्छ। कागती काटेर आधा टुक्रो कुहिनो र घुँडामा सामान्य रूपमा घसेर प्रयोग गर्न सक्नुहुन्छ अथवा कागतीलाई राम्ररी निचोरेर एउटा भाँडामा रस निकालेर सफ्ट जालीको माध्यमबाट ती भागमा भागमा घस्न सकिन्छ। अर्को उपाय कागतीको रसमा चिनी हाल्ने र बिस्तारै कुहिने र घुँडामा लगाउने, केही छिन त्यत्तिकै छाड्ने। जब यो सुक्खा हुन्छ मनतातो पानीले यो धुनुपर्छ। तपाईँले कागती काटेर कुहिनोमा घोट्न पनि सक्नुहुनेछ। यसैबीच केही दिन घोटेपछि तपाईँले कुहिनोलाई त्यत्तिकै छाडिदिनुहोस् र केही दिनपछि मनतातो पानीले धुनुहोस् र मोइस्चराइजर क्रिमले मसाज गर्नुहोस्। तपाईँको कुहिनोको रङ बदलिन्छ वा सफा हुन सक्छ। त्यस्तै अर्को हो नौनी र बेसारको धुलो। नौनी र बेसारको धुलो मिसाउनुहोस्। त्यसबाट बनेको लेप कुहिना र घुँडामा राम्रोसँग लगाउनुहोस्। बेसारमा बिचिङको गुण हुन्छ। नौनीले मोइस्चराइजको जस्तै काम गर्छ। यो दुईको मिश्रणले कालो भाग हटाउन काम गर्नेछ। तपाईँ चाहनुहुन्छ भने यो लेप लगाएर केही बेर छाड्न पनि सक्नुहुनेछ। केही बेरपछि मनतातो पानीले धुनु भने पर्दछ। दर्शक महानुभाव, आज हामीले कुहिनो र घुँडामा हुने कालोपन हटाउन अपनाउनु पर्ने घरेलु उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।